रुपन्देही 3 को उपनिर्वाचन लक्षित गर्दै बनेको मधेस केन्द्रित दल 24 घण्टा नहुँदै तुहियो। बाहिरिए सिके राउत। रुपन्देही 3 मा हुने उपनिर्वाचनले दलहरूमा होडबाजी सुरु भएको छ। रूपन्देहीमा कसले बाजी मार्छ भन्ने दलहरूबीच अहिले व्यापक प्रतिस्पर्धा देख्न सकिन्छ। रूपन्देही निर्वाचन लक्षित गरेर विभिन्न दलहरूले विभिन्न किसिमका चटक गर्दै आइरहेका छन्। अरू विभिन्न दलहरूले विभिन्न चुनावको तयारी गरिरहँदा यता रुपन्देही 3 मा हुने उपनिर्वाचनको विषयमा मधेस केन्द्रित 7 दलहरूमा भने व्यापक विवाद उत्पन्न भएको छ। तराई मधेसका 7वटा दल सम्मिलित मोर्चामा उपनिर्वाचनका लागि साझा उम्मेद्वार उठाउने विषयमा जनमत पार्टी सहमत हुन सकेको छैन। मोर्चामा जनता समाजवादी पार्टी नेपाल, जनमत, नाउपा, लोसोपा, राष्ट्रिय मुक्ति पार्टी, जनता प्रगतिशील पार्टी र तराई मधेस लोकतान्त्रिक पार्टी रहेका छन्। जनमत पार्टी र अन्य पार्टीबीच उम्मेदवारीको विषयमा कुरा मिलिरहेको छैन। बाँकी 6 दललाई भने साझा उम्मेद्वार उठाउँदा केही फरक नपर्ने भन्दै साझा उम्मेद्वार उठाउने निर्णय समेत गरिसकेको छ। यही उम्मेद्वारकै विषयमा लोकतान्त्रिक मोर्चामा विभाजनको संकेत देखिएको छ। जनमत पार्टीले मोर्चामा आफू रहने कि नरहने भन्ने बारे मोर्चाका अन्य घटक दलको व्यवहार र निर्णयमा भर पर्ने प्रश्न पारेको छ। मोर्चामा अन्य दलले भने मोर्चामा रहने कि नरहने भन्ने निर्णय गर्न जनमत पार्टी स्वतन्त्र रहेको जनाएको छ। मोर्चामा रहेका जसपा नेपाल, नागरिक उन्मुक्ति पार्टी, तमलोपा, राष्ट्रिय मुक्ति पार्टी, लोसोपा र जनता प्रगतिशील पार्टी उपनिर्वाचनमा साझा उम्मेद्वार उठाउन सहमत भएका छन्। उनीहरूले नागरिक उन्मुक्ति पार्टीबाट रुपन्देही 3 मा उम्मेदवारी दिने र मोर्चामा अन्य घटकले सघाउने निर्णय गरेका छन्। मोर्चाका 6 घटकले यस्तो निर्णय गरेको बैठकमा जनमत पार्टीको भने सहभागिता रहेको थिएन। अहिले जनमत पार्टीले रुपन्देही 3 मा छुट्टै उम्मेदवारी दिने निर्णय लिएको छ। रुपन्देही 3 मा हुने उपनिर्वाचनमा जनमत पार्टीले आफ्नै उम्मेद्वार उठाउने चौधरीको भनाइ छ। उनले पार्टीले यो विषयमा निर्णय लिइसकेको बताउँदै उनले मोर्चाले कसलाई समर्थन गर्यो वा गरेन भन्ने विषयमा जनमत पार्टीको कुनै मतलब नरहेको प्रश्न पारेका छन्। सिके राउत नेतृत्वको जनमत पार्टीले आफ्नो छुट्टै उम्मेद्वार उठाउने निर्णयसँग रुपन्देही 3 उपनिर्वाचन केन्द्रित सङ्घीय लोकतान्त्रिक मोर्चा गठन टुटेको छ। गत 79 को निर्वाचनमा जनमत पार्टीले प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा 5औं स्थानमा रहेको थियो। जनमत पार्टीका उम्मेद्वार प्रमोद कुमार राउतले 3317 मत ल्याएका थिए। यस्तोमा जनमत पार्टीले यो चुनावी प्रतिस्पर्धाको रणमैदानमा जनमत पार्टी एक्लै भिडेर यो उपनिर्वाचनमा बाजी मार्न सक्ला? अब के हुनेछ रूपन्देहीको निर्वाचनमा, यो भने हेर्न बाँकी छ।